मिना बानियालाई त केही भने होला त्यो, त्यही पनि मैले त्यस्तो खासै त्यसलाई पनि मुभ अन हो, घरमा बच्चा छ, त्यस्तो नगर, यस्तो कुराहरू नगर मैले भनेको त्यो कुरा ले न, तँलाई नराम्रो केही भनेको भए, तँलाई नङ्गाको कुरा भए ले न।
अनि मिना बानियालाई भने नि भरतले ल्याउनु पर्ने कुरा आवश्यकतै छैन नि।
अहिले
तपाईँले भन्नुभयो मलाई कति गाली गर्यो।
होइन, मिना बानियालाई घरमा गएर आएको त कुटेर मैले पुरै उ पुरै नाङ्गा झार बनाउँछु किन भने त नि?
अनि त्यो भन्ने त मलाई भन्न मन लाग्यो, त्यो त तेरो को र त्यो भने
मेरो कोही मान्छे हो त्यो।
त्यति त
त्यो त रमाले टक टु टेबल तिनीहरूले आइज टेबल टक टु टक गर्न आइज भनेर मुख फाडेको भएर भनेको।
टेबल टक गर्न आइज भनेपछि मलाई भनेको मैले। ए तैँले त्यसो भए
त्यसलाई
दाइ तपाईँ के मायामा त्यस्तो कुइया
मिना बानियालाई
कसैले टच मात्रै गरोस् न, मैले जानेको ल।
मायामा अन्धो भएको बुढेसकालमा दाइ?
त्यसलाई कसैले टच मात्रै गरोस् त लु, त्यसलाई कसैले टच मात्रै गरोस् त लु।
टच गर्छ गर्छ, बुढेसकालको मायाले टच गरेर झट बनाइदिइसक्यो, झट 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 बुढेसकालको माया।
लु म 10वटा कुरा गर्दिनँ भरत, त कुरा नगर, के अरे अर्काको कुरामा नले, तँलाई केही भनेको कुरा भए ले,
छी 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 छी। गनाउने आइमाईहरू लिएर हिँड्यो काम नपाएर सिनु
होइन होइन, कुरा आएको त दुईजनाको कुरा आएको नि अहिले होइन?
सिनु लिएर हिँडेर।
दुईजनाको कुरा आएको, कसको तपाईँको कुरा आएन क्या दाइ, तपाईँलाई भनेकै छैन।
तँलाई भनेको कुरा ले न, तँलाई भनेको
तपाईँलाई भने
मलाई भने छैन, मेरो नामबाट जोडेको कोही व्यक्ति आएको नि त्यहाँ।
तपाईँको त अनि तपाईँलाई के नाक लाग्यो त नि? घरको बुढीभन्दा बाहिरको मान्छे तपाईँलाई प्यारो लाग्यो यत्रो बुद्धि भएर? दाइ
भाउजूलाई सम्झाएको भाउजूलाई
लाग्छ नि,
तपाईँ छोरा हो, सम्झाउन पाइयो
पाइन्छ
माया लाग्छ नि।
त।
नि हो।
अधिकार जस्तो कुरा के अलिकति सम्हालेर सोचेर बोल्नु के दाइ, अलिकति विचार पुर्याएर बोल्नु।
लो अधिकार दिलाएर देखाउनु,
बुझ्दा
अचम्म
त्यसको अधिकार दिलाएर देखा।
अचम्म कुरा गर्छ नि यो दाइ त, छी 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 घिनलाग्दो।
त्यस्तो कुरा गर्नुहुन्छ भने भरत दाई, त्यस्तो कुरा गर्नुहुन्छ भने पारुससँग पनि बोलेका रेकर्डर कति उहाँसँग पनि छन् के।
छन् क्या, मसँग नि छन् भने टेन्सन नगर न। म भोलि कहाँ म अरू जस्तो आइमै सोचेँ होला, म अफिस गइहाल्छु नि भने म कहाँ
छी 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 छी
यत्तिकै
छोड्छु, मैले छोड्दै छोड्दिनँ। अब
ल ल आउनु ल, भोलि आउनु ल, ल
पारुसले
मैले
आउनुहोस्, भोलि आउनुहोस्।
भनेको।
दाइ चुप लाग्नु छी। बरु तपाईँलाई बरु लगेर उतातिर राखिदियो भने सबैजना निस्किन्छ, बरु लगेर बोलाउनु ब्यारे अनि राम्रो हुन्छ। त्यो चाहिँ टन्टा साफै हुन्छ। यति चाहिँ गर्नुहोस् सबैजनाले। यो नचाहिनो चर्ती कला देखाएर टिकटकमा राम राम राम।
कहाँ छोड्छु, अरू जस्तै भन्ठाने होला।
यो दाईको घरमा छोराछोरी भए मान्छे ए दुई दिने मायामा अन्धो बनेर पागल बनेर घिसारेर उता घिसार्यो उता घिसार्यो। तपाईँ डोरी हो, घिसार्दा घिस्ने थेचार्दा थेचिर्ने।
हो, म डोरी हो।
डोरी हो, डोरी हो, तपाईँ डोरी हो।
ल मिनालाई माया त त्यस्तो ल मिना किन अघि लाइभमा बसेर कुरा गरी त त्यसो भए? म त्यहाँ जानु नै छैन त्यहाँ, त्यसो भए तपाईँको कुरा किन गरी त अघि?
किन काटे दुनियाँले नङ्ग्याएको मान्छेसँग, दुनियाँले नङ्ग्याएको त्यही तिनीहरूसँग त्यसो भए माया थियो भने किन जोडिएको त त्यो?
माया गर्ने मान्छे चुप लाग्न।
ल ल भन्नु,
अहिले माया थियो भने ल भरतै ल जोड्यो, भरतसँग बदनाम भयो ल भरतसँगै जाओस्। तर अहिले आएर लाइभमा बसेर तपाईँको त्यो जुन बेइज्जत गरिरहनु किन गरिराखेको त त्यसो भए? अहिले हामी हेरिराखेको छैन।
किन गरेको? हामीले त ल्याउन दिनु भनिदिएको थियो, हामीले त सल्लाह गरिदिएको थियो, दिनु दाइलाई छोडिदिनु, उसको फ्रीमा छोडिदिनुहोस् भनेको थियो।
भाउजूलाई महिनाको यति दिएर अझ के भनेको, भाउजूलाई छुट्टै राख्छ फ्लाइटमा, भाउजूसँग सबै सल्लाह गर्ने भनेर भनेको थियो। ल्याओस् बदनाम भयो उसको पनि जोडियो त्यो छोडिदे भनेर अझ भनेको।
हामीले छोडिदिएको थियो।
भाउजूलाई तपाईँले माइतीले पनि केही गर्दैनन्।
अनि किन उता जोडिएको त त्यसो भए? कि उता छोड्नु पर्यो कि तपाईँलाई छोड्नु पर्यो बदनाम गरेपछि?
भाउजू तपाईँलाई माइतीले केही गर्दैनन्, तपाईँलाई घर आमाले सपोर्ट गर्छन्, दाइले पनि पालन पोषण दिन्छ, तपाईँ छुट्टै आनन्दले बस्नु, उसलाई ल्याउन दिनु भनेर त्यो सल्लाह गरेको मान्छे त्यसलाई उसको नाम जोडिएको रहेछ। किन त्यहाँ गएर तपाईँको बदनाम गरिरहेको छ त? किन जोडेर नराम्रो भनिरहेको त?
लाज नपर्ने
ल माया गरेको मान्छे हो भने
ल मलाई लाइभ सेयर पठा न, लाइभ सेयर गरेर पठा ल।
टिकटकमा
होइन, तपाईँलाई माया गर्छ ल एक हटली चुप माया गर्छ, हटली माया गर्छ भने तपाईँको बदनाम र घरको हाम्रो बदनाम गर्नु भएन, सिधा कुरा।
गर्नु को छ गाइस, सेयर गरिदिनुहोस्। हो
जब भर चाहिँदैन भनेर मेरो प्रति बदनाम गरी तपाईँकै बदनाम गरी मेरो बदनाम गरेको त म छोड्दिनँ। म कसरी त्यहाँ आउँछु मलाई थाहा छ होइन, तर तपाईँले तपाईँको बदनाम किन गर्छ त? घर फ्यामिलीको बदनाम किन गर्छ त? सिनो रे, त्यसको घरमा केही छैन अरे, पाएको अरे भनेको मान्छे अहिले फेरि त्यहीँ गएर जोडेर नराम्रो भन्दा कति रिस उठ्छ? तपाईँको इज्जत राखी
ल ठिक छ, मलाई त्यो
आउँछ नि एउटा एउटा
तपाईँको
रेकर्ड पठा, रेकर्ड पठा, म अहिले त्यसलाई फेरि यहीँ ठोक्छु ल।
जोडेको छ भने
रेकर्ड पठा, म तँलाई यहीँ सबैलाई महारानी रमा सबैलाई ठोक्छु, यहीँ ठोक्छु ल, यहीँ ठोक्छु अहिले ल।
बोला यहाँ मिनालाई बोला ल, मिनालाई बोला दाइ, यहाँ सुन्नु, मिनालाई बोला तपाईँ, यहाँ सुन्नु, मिनालाई बोला होइन, बोलाउनु तपाईँ ल भाउजूलाई सम्झाउने सबैतर्फबाट भाउजूलाई हेल्प गर्छौँ सबैले, एउटा पसल थापिदिउँ ल खल्ली बल्ली, तर उसले इज्जत गर्नु पर्यो।
यहीँ जोडाउनु, यहीँ जोड्नु।
मिनाले माया, तपाईँले माया गर्नुहुन्छ भने तपाईँ लाइभ नआउनु, मिना नि लाइभ नआइज, तपाईँ माया गर्नुहुन्छ भने एकसाथ बस्नु, बुढीले ल्याए भनेर ल भाउजूलाई सम्हाल्ने, भाउजूलाई कुरा गर्ने सबजनाले ल।
ल ल ठिक छ। त्यो बोलेको यहाँ सुन, रमा मिना महारानीले बोलेको रेकर्ड पठा ल,
ए ल बोलेको रेकर्ड छैन,
रेकर्ड पठाइदिन्छु म वाट्सएपमा।
यहाँ पठा, म
बोलेको रेकर्ड भएन
ल
हेर्छु, अनि त्यसपछि ठोक्छु
मेरोमा,
ल ल ल म पठाइदिन्छु ल।
फेरि म, अनि त्यसपछि ठोक्छु मैले, अनि यहीँ ठोक्छु, यही लाइभमा ठोक्छु फेरि मैले।
पठाइदे त, ओइ पठाइदे त।
यही लाइभमा ठोक्छु मैले,
पठाइदियो त। ए त्यहाँ मेसेन्जरमा हेर्नु, ग्रुपमा
यही लाइभमा ठोक्छु मैले। ल
भोइस चाहिँ छैन, भोइस चाहिँ छैन, भिडियो फोटो छ, पठाइदियो त है, हालिदियो त। केही भनेको छैन भने पनि उसले रमाले कतिसम्म बेइज्जत गरेछ, केही नभएको भिखारी रे, केही नभएको थाङ्नेका सन्तान रे, त्यस्तो होइन नि, छैन। त्यसको काठमाडौँमा घर छ, हाम्रो रामेछापमा छ यार,
त्यसको पनि होइन, त्यसको पनि औकात देखाएको हो नि फेरि, त्यसको औकात के हो भन्ने कुरो नि मलाई पनि थाहा छ।
होइन? मेरो किन छैन? यिनीहरूले के अरे मलाई बेइज्जत गरे गरे, मलाई बेइज्जत गरे गरे केही थिएन, भरतलाईसम्म बेइज्जत गरे।
दुईटा अन्डा बोकेर हिँड्ने मान्छे को पनि हो नि फेरि, दुईटा अन्डा बोकेर हिँड्ने मान्छे त्यही हो नि फेरि, दुईटा अन्डा बोकेर हिँड्ने त्यही हो फेरि।
अनि फेरि मिनालाई नि केटो खोजिदिएको रहेछ त, अनि किन फेरि अर्कोतिर नलाइदिएको त? ए केटो खोजिदिएको रे, यस्तो रहेछ रे। अचम्म, सबैतिर भिडाउन खोज्ने। ल भरतले माया गरेको छ, भरतसँग ऊ पठाउँदैछु त्यसलाई हान्दैछ, भरतसँग जोडी मिना हो, बदनाम भयो, छोरी मान्छे हो, स्वीकार्नु सक्नु हुन्छ भने ल्याउनु, केही फरक परेन।
त्यो रेकर्ड
तर लाइभमा आएर फलानालाई तपाईँ छोरा मान्छे भएर मुख नछान्नु, त्यही हो।
यो भर्खरको हो, भर्खरको हो नि यो भर्खरै 2-3 मिनटको अगाडि हो,
भर्खर अहिले भर्खर हो यार, म हेरेर आउँदैछु है, मलाई ठोक्नु, मलाई गाली गरोस्, मलाई फरक परेन के, मलाई बेइज्जती गरोस्, मैले सब राखेको छु,
भर्खरै हो, भर्खरको हो।
मलाई त पठा त्यो दुईटा मिनाको
म पनि गर्छु।
पढ
घरबाट दुईटा अन्डा बोकेर जाने पनि त्यो रमा हो नि फेरि। म अहिले भर्खर यही लाइभमा ठोक्छु त्यसलाई मैले, यही लाइभमा ठोक्छु मैले अहिले,
छ्या
होइन के रमाले हो भाउजूलाई पीडा, दुईटा बुढी हुन्छ
यही लाइभमा ठोक्छु मैले अहिले, यही लाइभमा ठोक्छु मैले अहिले, यही लाइभमा ठोक्छु मैले अहिले।
ऊ आइसक्यो कल।
दुईटा बुढी हुन्छन्, तर मिनाले माया गर्छ भने बदनाम गर्नु भएन हाम्रो, सिधै कुरा हो।
अय्यो घसाएर मारे यिनीहरूले।
तिनीहरूले हो नि त उचालेको त, वास्तवमा भन्नु भरतको उथल पुछल पारेको त रमाले त हो नि, रमाले र उसले अर्को उसले होइन र, थेचारे पनि।
अय्यो अँ थेचारे पनि, उचाले पनि थेचारे पनि। अँ अहिले थेचारे नि त फेरि, अहिले थेचारे, अहिले थेचारे नि त दाइलाई।
अनि
यस्तो गर्न भएन दाइ, एउटा गल्लीको कुकुर होइन नि त, उता लाँदा उता लाने।
आखिर छुट्नै सक्दैनन् यिनीहरू, ल छुट्नै सक्दैनन्, छुट्नै सक्दैनन् यिनीहरू, ल। तर यिनीहरूले उचालेर उचालेको हो नि त।
यिनीहरूलाई बे नै गराइदिने भन्ने त हामीले ठुलो प्लान गरेको,
अनि
हामीले त बे गर दाइ भनेर छोडिदिएको। दाइलाई मैले बिहान पनि भनेको, दाइ
दुईटा बुढी कसको हुँदैन, जसको हुन्छ, कसको दुईटा बुढी हुन्न?
दाइ बिहा गरिदिनु ल छोडिदिनु भनेर हामीले त सल्लाह राम्रो दिएको, बिहान पनि दिएको।
भाउजूलाई सम्हाल्ने, भाउजूलाई नसम्हाल्ने हाम्रो हामी कुरा गर्छौँ।
म त साइबर क्राइमै गर्छु नि गएर, मेरो चरित्र हत्या गरेको छ भरतले, के अरे गरे भने मैले मिनालाई के भनेको छ भने मिनाले मलाई गर्न सक्छ।
सानीमा तपाईँ हजुर चुप लाग्नु, हजुर चुप लाग्नु न, म यो कुरा म तपाईँलाई
म त गर्छु होइन, म त छोड्दिनँ नि, कहाँ छोड्छु म? म छोड्दिनँ, कसले भनेर पनि म छोड्दिनँ। म त साइबर क्राइम गर्छु, म भोलि नै म गएर जाउला खेल गएर मुद्दा दायर गरिहाल्छु नि। मैले केही भनेको नराम्रो भए उसले गरोस् मलाई, नत्र म छोड्दिनँ नि। अब म कहाँ छोड्छु?
फोन कसको आएको?
मलाई
होइन मलाई भने
अनि तपाईँलाई नभने भए तपाईँ किन उफ्रिनु भयो? तपाईँ मिनाले हाल्छ नि त, हाले पनि दाइ, मिनाले भनेको भएर भने हो नि त। तपाईँलाई त्यति चित्त दुखेछ, मलाई यस्तो यस्तो यस्तो
मेरो नाम लिएर जोडेर किन गर्छ त?
त्यो मान्छे तपाईँ ल्याएन नि त, कसरी भयो त?
यस्तो यस्तो दाइ, मलाई पनि मलाई गाली गरेको देखेर, मलाई गाली गरेको, मलाई बेसरी यहाँ सुन्नु,
ल्याउनु पर्यो घरमा अनि भित्राउनु, अनि तपाईँको हुन्छ, बुझ्यो? बाहिर बाहिर गनाएर हिँडेर भएन नि त, बाहिर गनाएर तपाईँको हुन्छ?
मलाई गाली गरेको देखेर, मलाई गाली गरेको देखेर सानीमाले मिनालाई भनेको हो ल। एउटा छोरी मान्छे, म पनि छोरी मान्छे हो, ऊ पनि छोरी मान्छे हो, बराबर हो ल भन्नुभयो।
नम्बरै ब्ल्याक लिस्टमा राखिदिनु न, कति मन्त्रीको जस्तो कल आएको।
अनि मिना ल मिना तपाईँको परको मान्छे, मलाई पनि त सानीमाले छोरी भनेको छ नि त, छोरी मारेको छ नि त मलाई सानीमाले, त्यही भएर मलाई गाली गलोच गरेको देखेर एउटालाई मात्र किन गाली गर्छौ, चारैजनाको गल्ती छ भनेर भन्दा भनेको होला नि।
मिनाले कल गरेको होला, यहाँ आइज
अनि तपाईँ अरूको बिचको मान्छे ल्याएर सानीमालाई गाली मुख नछाड्नु के, नराम्रो
हो, अहिले भर्खरै भनेको हो यो चाहिँ अहिले भर्खर।
अरे ज्याकेट
बोल्नुहुन्न के।
अचम्म अचम्म गर्ने यार, एउटा छोरी मान्छे अलि मान्छे भइसकेपछि मान्छे बनेर बस्नु दाइ भन्छु, मान्छे गल्लीको कुकुर जस्तो केलाएर लुते कुकुर जस्तो पुच्छर लाएर हिँडे।
अनि त्यो मिना चाहिँ कति अब हिजोसम्म चिया मेरो दुध हालेको चिया बिहान बिहान यति यति दुध हालेको चिया भन्दै रमा भुक्दै थिए होइन। अनि त्यो मिना चाहिँ कति फेरि अनि भरतलाई माया गर्थ्यो भने भरतसँगै बस्थ्यो नि त।
छ्या,
ल ल कसले के गर्छ, कसैले के गर्नै सक्दैन। अब यत्रो बेइज्जत भइरहेछ, उसको पनि इज्जत फिर्ता ल्याउनु पर्यो नि त। हाल्ला नै एक दुई महिना जेल फुटिहाल्छ नि।
हामीले त आमा भनिदिएको, मैले त दाइलाई बिहानै कल गरेँ भने दाइ जे हुनुभयो बेइज्जत भयो, उसलाई नै दुनियाँले थुक्यो, हेर्नु युट्युबतिर सबैले ठोगेर त्यस्तो आएको छ, अब बिहे गर्नु राम्रोसँग सम्हाल्नु, अनि भाउजूलाई एउटा कस्तो कुराहरू सम्झाएको यहीँ छ भरत दाइ।
किन दाइ ल्याइहाल्नु क्या, केही हुन्न दाइ, जेल त्यही जागिरको असर पर्छ, अनि त्यो भित्र एक दुई दिन महिना बस्यो भने निस्किहालिन्छ, केही फरक परेन होइन।
ल
तर लाइफमा घरको तपाईँको इज्जत राख्नु पर्यो। लाइफमा बसेर यसको पेन्टी किन्दा थिएँ, कट्टु किन्दा थिएँ, यसको आमा यस्तो, यसको दाजुभाइ यस्तो, यसको दिदीबहिनी यस्तो, म बाहिर आउट भइसकेको मान्छे, म अर्कासँग गइसकेको मान्छे, मलाई जोड्नु पर्दैन। र भाउजूलाई गाली गलोच नगर्नु, भाउजू आफ्नो तरिकाले केटीकेटी लिएर बस्छन्। ल
गुड हो यो कुरा सही।
म भाउजूलाई हामी सबै फ्यामिली भनौँ न, को कोले के के गर्छन् अब फ्यामिली काका बाबु इधर उधर को कोले समेटेर को कोले के के गर्छन्, माइती साइती समेटेर बरु एउटा केही गरिदिन्छौँ हामी। म पनि हेल्प गरिदिन्छु होइन,
रानी रानी छुटेर बस्यो भने सावित्रा दिदी त रानी भएर बस्ने हो, रानी।
म पनि हेल्प गरिदिन्छु भाउजूलाई। ल म पनि हेल्प गरिदिन्छु, धेरै नसके 1-2 लाख म पनि हेल्प गरिदिन्छु। सबैले 1-1 लाख गरेर पसल थापिदिन्छौँ, ठुलो पसल थापिदिन्छौँ। ल
त्यो नयाँ ल्याएको छ त बिहान
होइन सीमा भन ल, हो कि होइन भन त। भाउजूलाई टर्चर नदिनु, तपाईँ ल्याउनु, उसलाई पसल हामी राखिदिन्छौँ दाइ।
भर्खर बाह्र आउँछ, नाटक नगरे छोरी लिएर।
भाउजूले गरेर खानु पर्यो, तपाईँले दिने कर्तव्य दिनु, तपाईँले बच्चा बच्चीलाई पाल्नु, भाउजू आफ्नो ज्यान पाल्ने, विदेश आउनु पर्दैन, मर्न लागेका छन् बिचरा, त्यो ज्यान सुक्न लागेको छ, हामी गर्छौँ ल।
यो भरतलाई सावित्रा दिदी किन मन नपरेको?
होइन मन परेन, अर्को मन परेछ, केही फरक परेन।
उहाँलाई मलाई त साह्रै मन पर्छ त उहाँको लाइ खुवाइ गरेर हिँड्यो भने त उहाँ कति राम्रो देखिन्छ त भाइ।
यो होइन अर्को पनि छोरी हो।
चुप लागेको है दाइ, के गर्ने अब? भाउजूलाई गाली नगर्नु, भाउजू पनि उताबाट थुतुनो नचलाउनु। भाउजू के गर्नुपर्छ हामी सब हेल्प गर्छौँ, कतिजना ग्रुप बनाएर तपाईँलाई के चाहिन्छ, तपाईँलाई केटाकेटी दाईको कर्तव्य हेर्ने, गाली गलोच नगर्नु दाइ, लाइभमा आएर भाउजूलाई केही नभन्नु, भाउजूले भन्यो भने भित्रै सल्टाउनु, बाहिर लाइभमा आएर नभन्नु।
सानो बच्चा
बरु ल्याउन मन छ भने म ल्याउँछु, तँ बिना बाँच्न सक्दिनँ भन्नु न। भाउजू पनि त के गर्छ न, तपाईँको अनुहार हेरेपछि माया लाग्छ भाउजूलाई, जेल हाल्न सक्दैन नि तपाईँलाई भाउजूले। ल हाल्ने भए अस्ति नै हालिसक्थे।
दादा खै
तपाईँ जेल चौकीमा जानु, भाउजूले जेल हाल्न सक्दैनन् ल, यो ग्यारेन्टी दिन्छु मैले।
ल मलाई त्यो रमाले उसले भनेको मलाई त्यो भएपछि मलाई पठाउनु, त्यो पठाऊ त मलाई पठाऊ, म यही लाइभमा ठोकिदिन्छु मैले, यही लाइभमा ठोक्छु मैले, यही लाइभमा ठोक्छु ल।
रेकर्ड त भएन, ऊ त्यो फोटो चाहिँ रेकर्ड गरे कसले फोटो चाहिँ आएको र त रेकर्ड गरेन हौ केटाकेटी हो।
तँलाई दशगराले भेटेछ, त्यही भएर नि मान्छेलाई दशगराले भेट्यो भने पनि धेरै चुमचुम गर्छ क्या। तँलाई दशाले
त्यही त, त्यो अरूको कुरा सुनेर आएर आफ्नो टेन्सन दिनुहुन्न दाइ, टेन्सन लिनुहुन्न। भोलि जागिरमा भनौँ न तपाईँले लाइभमा आएर बोल्नु हुँदैन थिए, बोल्नु बरु पर्सनलमा गाली गर्नुभयो भने केही हुन्न, लाइभमा आएर बोल्यो भने नराम्रो हुन्छ।
मलाई फोन गरेर गाली गरेको भए पनि म सहन्थेँ। मलाई बरु मेरो सामाजिक सञ्जालमा मलाई यस्तो भन्ने, मलाई यस्तो भन्ने, मैले कि यसलाई आजसम्म मैले नराम्रो
यहाँले मैले बर्तन न जा
मैले जाँड खायो भन्दैमा अरूले यस्तै हो यो भनेर छोड्छ भन्ने ठाने होला, मैले कहाँ छोड्छु? मैले यस्तै हो भनेर अरूले मेरो आज इज्जत उचाल्नेले म यो सामाजिक सञ्जालबाट म कति टाढा भएको मान्छे हो।
हामी भाउजूको इच्छा के रहेछ, भाउजूलाई कुरा गरेर सबै गरेर बरु गर्छौँ है लाइभमा आएर।
मलाई अरू कुरा मैले यसलाई भरतलाई जिन्दगीमा मैले केही गाली गरेँ गलोज गरेको छैन।
भाउजूलाई गाली नगर्नु त्यति। अनि अब बरु भाउजूलाई के गर्नुपर्छ हामी गर्छौँ। तपाईँलाई ल्याउनु मन लाग्छ, खुसी हुनुहुन्छ भने ल्याउनु, टर्चर नदिनु भाउजूलाई। केटाकेटीलाई असर पर्छ क्या अरूभन्दा पनि। चुप बस्नु, छोरा मान्छे भएर लाइभ नआउनु बरु।
कहाँ म छोड्छु त?
बाबु, उता बाहिरको बत्ती भएर आऊ
तपाईँ अरूको कुरा सुनेर आवेशमा बोल्नुहुन्छ, त्यो हो नि त भाइ। चान भाइ
हजुर।
बोल है, बोल, के बोल्छस् त अनि?
के हो कि के हो, तपाईँले चाहिँ के बोलिरहनु भएको भने?
अनि के बोलिरहनु भएको भाउजू त्यो दिन रात रुन्छन्, अनि के बोल्नु त नि? बोल्ने चाहिँ के भन्?
कस्तो अनि के, अनि भरत दाइले, अनि के भरत दाइले अर्को अर्को बिहे गरेर समस्या समाधान हुन्छ, हावा कुरा
बाबु, पानी लिएर आऊ है।
अनि दाइ नल्याइ नछोड्ने र त दाइले अरूको कुरा ल्याएर यहाँ गाली गर्छन्।
गरेर हुन्छ?
अनि ल्या मिना बुढी हो भनिसके
ए भरत दाई हावा, भरत दाई ठिस भइसक्यो, यस्तो कुराहरू चाहिँ नगर्नु। त्यत्रो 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 ठुल्ठुलो छोराछोरी भइसक्यो, अब बिहे गरेर अब मार्ने।
होइन यस्तो हो क्या, म जहाँसुकै जाउँ जेसुकै गरौँ, कसैलाई के मतलब हो कुरा भयो भने के, म जहाँ पनि जान्छु जे पनि गर्छु, म के मेरो कुरा चाहिँ किन गर्नु पर्यो?
भाउजूलाई त मतलब हुन्छ नि त। होइन, भाउजूलाई त मतलब हुन्छ होला नि त, हामीलाई नभए नि।
होइन, खास मतलब गरेको सावित्रा दिदीको मतलब गरेको।
सावित्रा भाउजूलाई त मतलब हुन्छ नि दाइ, कस्तो कुरा गरे भने।
अनि तेरो जहाँसुकै जा जे मतलब गरेँ मैले के गरेँ ल भन् मलाई, तैँले मलाई मेरो इज्जत उचाल्नलाई तँलाई मैले के गरेँ ल कुरा भन् भन्।
मिनालाई भन्यो भने त
होइन तपाईँले मिनालाई खोजेर चाहिँ मिनालाई चाहिँ के अरे त्यसको घर देखाउनु, म त्यसको घरमा गएर नाङ्गे झार पार्छु किन भने
यो सानीमाको अधिकारको कुरा हो क्या दाइ, तपाईँको प्रश्नको
त्यसले मलाई
के अरे
कुरा हो।
गाली गरेपछि मैले त्यो भनेको पनि रेकर्डले त्यो भनेको पनि मैले त्यसलाई मिना
त्यो ल्याउँछु त्यो त तपाईँलाई यो अहिले भर्खरै पठाइदिन्छु, सुन्नुहोस् अहिले भर्खरै पठाइदिन्छु।
ल मेरो म अहिले भर पठा त पठा, त्यो पठा मिनालाई म नाङ्गे झार पारेर कुट्छु भनेको पठा रेकर्ड। अनि त्यो रहेनछ भनी तँलाई ऊ भयो, म के गर्छु मलाई मात्रै थाहा।
ल ल ल ल ल ओके छ ल।
दाइ यार तपाईँ यस्तो बुझ्ने मान्छे भएर त्यो बाहिर भनौँ न ल हो ल त्यो भनेछ उसले पनि टक गरेकी थिए, मिनाले पनि सही कुरा गरेको छैन।
पठाउनु त हेरौँ हो कि होइन र त।
आज एउटाको पुछार भोलि अर्कोको पुछार अर्को अर्कोको पुछार गरेर हिँडेर अर्काको बदनामी कुरा गर्न भएन कि। मिनाले पनि, मिना नि सही ठाउँमा बस्नुपर्छ। यो मान्छेले मलाई युज गरेको छ कि, यसले मलाई माया गरेको छ कि, यसले यस्तो गर्दैछ कि भनेर उसले ठिक ठाउँमा रहनु पर्यो। त्यो मिना चाहिँ कस्तो,
म छोरी मान्छे भएर म छोरी मान्छे कहिले पनि इज्जत उचाल्दिनँ। मैले लाइफमा भनेको
मिना चाहिँ सही केटी छ जस्तो लाग्छ दाइ तपाईँलाई? अहिले तपाईँको बदनाम गर्ने मान्छे सही जस्तो लाग्छ?
मैले मिनालाई सही, मैले मिनालाई पर्सनली रूपमा चिनेको छैन। मैले यो सावित्रा रोएको देखेर मिना सिस्टर तपाईँ यस्तो नगरिसो, तपाईँ।
लाज भने अलिकति पनि मान्छे भइसकेपछि मान्छेको ठाउँमा बस्नु छैन। लखर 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 डुइए कुकुर जस्तो चारेको छ, छोइ भन्यो छेउ भने छेउ, कुनो भने कुनो लाग्यो। तपाईँ गोरु हो?
तिमीले अहिले भर्खर के भन्यौ? ए मङ्गला बहिनी, मिना दिदी रोएको रहेछ दाइ, मिनालाई सम्झाउनु भनेर तिमीले भने अघि न अघि
अनि सम्झाउनु, अनि त्यो लाइफमा किन तिनीहरूसँग मिलेको? अहिले तिनजना तिनजना किन मिलेको? मिलेर किन तपाईँको बदनाम गरेको?
को मिल्यो? ल मलाई रेकर्ड
ए यस्तो यार यो झालपात कुराहरूले
को मिलेको?
पठाऊ, म अहिले यही
रेकर्ड
यार के
लाइभमा ठोक्छु।
होइन, फोटो हालिदिइसकेको त हो,
आफ्नो बेइज्जत आफै नगरौँ न यार।
रेकर्ड पठाऊ, यही लाइभमा ठोक्छु मैले। ल रेकर्ड पठाऊ, यही लाइभमा ठोक्छु मैले, यही
फोटो हालिदिइसकेको
तपाईँलाई मैले वाट्सएपमा फोटो पठाइदिएको छु, हेर्नु त्यहाँ वाट्सएपमा हेर्नु,
लाइभमा ठोक्छु मैले अहिले।
ए भरत दाई,
वाट्सएपमा गएर ब्याक भएर हेर्नु, वाट्सएपमा हेर्नु
भरत दाई,
ल म हेर्छु ल।
ल हेर्नु।
भरत दाई,
होइन रहेछ बहिनीले यति गलत बोलेको छ भने प्रुफ बिना मङ्गला बोल्दैन। वाट्सएपमा गएर हेर्नु अनि मात्रै बोल्नु, बुझ्यो? त्यति गलत गरेर मङ्गला बोल्दैन।
ओ त्यो देविका दिदी, तपाईँ चाहिँ के भयो, के हुनुभएको कि तपाईँ चाहिँ?
अनि के भन्ने त भन्न त नि, हाम्रो त्यत्रो बदनाम गरेछ। अब भोलि सानीमाले कसम भोलि त्यहाँ गएर दर्ता गरे पनि भरत मिनाको कुरा लिएर बोल्नुपर्छ भन्ने जरुरत थिएन नि त।
ए यार अहिलेसम्म यो साम्य भइसकेको थियो त, अनि त्यो बिहे गरेर चाहिँ समस्या समाधान हुन्छ यार त्यत्र त्यो।
के को साम्य अहिले भर्खर भरतलाई बसेर मुख छाटी भाउजूलाई गाली गरिरहेको थियो र अनि भाउजू त टर्चर सहिन नि त, कस्तो कुरा गर्छ स्याहार?
अनि बिहे गरेर चाहिँ टर्चर हुँदैन, बिहे गरेर आनन्द हुन्छ, कुल हुन्छ।
अनि बिहे गरेर बस्ने महिनाको 40-50 हजार दिन्छ होइन, महिनाको 40-50 हजार दिएर पाल्छन् होला नि त।
मङ्गलालाई नै ठोक्कान्छ अरे त राँडी को हो र ठोकिदिन्नलाई?
40-50 हजार, 20 हजारको जाहिर खाएर 40-50 हजार के चोर्न गए त होइन।
दिनु पर्यो नि त अर्को स्वास्नी ल्याइसकेपछि त कस्तो कुरा गर्छ स्याहार? अनि भाउजू त दिनरात रोएर बस्ने मर्न लागेको देखिनस्?
अनि त त्यही भाउजू, अनि त त्यो भाउजू झन् टेन्सन भयो, ऊ बिहे गरेर ला भएर झन् टेन्सन भएर मर्न लागिरहन्छ, झन् बिहे गऱ्यो भने चाहिँ के हुन्छ त? अनि तपाईँले सिकाएको के त कस्तो हुन्छ?
त्यो दिन होइन, दिन रात आएर त्यहाँ बसेर दिनरात अब टर्चर खानुभन्दा दिनरात ऊ भुइँसीले कुरा सुनाउँछ, दिनरात कुरा सुनाएको हुन्छ हेर। अहिले पनि कुरा सानीमालाई गाली गर्नुको कारण के हो? कुरा सुनाएर लागिसकेछ।
को पारु भन्ने चाहिँ कहाँको सानीमा?
छित्रिनी रे अझ, छित्रिनी रे, छित्रिनी छित्रिनी त।
अब मलाई छित्रिनी भने नि भन, जेसुकै भने नि भन। अनि देखिनस् भरतको कति बेइज्जत गरेको, हामीले माग्नेको सन्तान अरे, माग्नेको कट्टु किनिदिने लेभल छैन अरे, जड्या अरे, क्युआर गरेको अरे, यसका।